यम योगिनो विगत मोहतमो जरस्का भक्तैकतान मनसो विनिवृत्ति कामा ध्यायन्ति निश्चल धियो मित दिव्य भावं तं शङ्करं शरणदं शरणं व्रजामि। भक्तिको प्रभावले जसको हृदय चित्तबाट मोह तमगुण र रजोगुण हराएर जान्छ, भगवानमा लीन भएर सम्पूर्ण कामनाहरूबाट जो निवृत्त हुन्छ र जसको बुद्धि भक्तिमा स्थिर हुन्छ, यस्ता योगी पुरुष अपरिमेय दिव्य भावबाट सम्पन्न भगवान शिवको निरन्तर ध्यान गर्दछन्। उनी शरणदाता भगवानको प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल वैशाख शुक्ल पक्ष एकादशी तिथि, पूर्व फाल्गुनी नक्षत्र, वैशाख महिनाको 14 गते आज सोमबार। तदनुसार 27 अप्रेल 2026 वाणिज्यकरण, ध्वजयोग, सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 41 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 30 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 34 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मनको भावुकताले तपाईको सृजनशील सोच बढ्नेछ। काममा धैर्यता राख्नुहोस्, सकारात्मक परिणाम आउने देखिन्छ। अनावश्यक बहस र आवेशपूर्ण निर्णयबाट टाढा रहनु राम्रो रहनेछ। मित्रहरूको सहयोगले मन एवं कार्यमा सन्तुलन राख्नेछ। सामूहिक रूपमा गरेको कार्यले सकारात्मक फाइदा हुनेछ, तर आलस्यताले आफ्ना आएका अवसरहरू गुम्न नदिनुहोला। हतारको निर्णयले काम बिग्रिन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउनेछन्। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। राशि वृष। आज कुनै पनि सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। नयाँ काममा सफलता हुने समय छ। कृषि र व्यावसायिक काममा सानो लगानीमा धेरै फाइदा रहनेछ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आफूले आँटेका काममा सोचे जस्तो सफलता मिल्नेछ। सङ्गीत कला क्षेत्रमा र विद्यामा भने विद्यार्थीवर्गलाई पढाइ लेखाइमा निकै मेहनत गर्नुपर्ला। राशि मिथुन। आज शुभ ग्रहका प्रभावले नयाँ कार्य प्रारम्भ गर्ने समय छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जानेछ। चिताएको काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने योग रहेको छ। व्यवसायमा लगानी गर्दा मनज्ञ धन लाभ हुनेछ। आफ्नो मेहनतले दिगो फाइदा दिलाउनेछ। पहिले गरेको लगानीको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगको हात फैलाउनेछन्। राजनीतिमा राम्रै उपलब्धि प्राप्त होला। राशि कर्कट। आज सानातिना कामले गर्दा आत्मसन्तुष्टि मिल्ला। सेवाभाव र सहयोगी व्यवहारले मन हलुका बनाउला। स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। खानपिनमा विशेष ध्यान दिनुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मेहनत गर्दा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक क्षेत्रमा नेतृत्व समेत हात लाग्नेछ।
केही प्रतिष्ठित कार्य गर्ने अवसर पाइने समय छ। विशिष्ट व्यक्तिको सहयोगले शुभ कार्य बन्नेछन्। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। राशि सिंह। आज काममा ढिला सुस्ती भए तापनि कामको जिम्मेवारी बढ्नेछ। योजनाहरू बनाउँदा व्यवहारिक सोच राखेर कार्य गर्नुहोला। अहंकारले सम्बन्धमा दूरी ल्याउन सक्छ, सावधान रहनुहोस्। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयम रहँदै नयाँ कार्य योजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष गर्नु पर्ला। निराशा नहुनु, मौका पर्खँदा सुधार आउन सक्छ। राशि कन्या। आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर बोलीको गलत अर्थ लाग्नाले भने वाद विवादमा परिने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। विद्या आर्जन गर्नेले त्यति समय दिन नसक्दा प्रतिफल कम हुनेछ। खेलाडीका लागि भने दिन राम्रो रहेको छ। राशि तुला। आज आफ्नो भावनालाई बुझ्ने मौका पाउनुहुनेछ। नयाँ सोचले काम र सम्बन्ध दुवैमा सुधार ल्याउनेछ। छिटो निर्णय गर्दा भ्रम बढ्न सक्छ, ध्यान दिनुहोला। समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रन सक्छन्। कार्यान्वयनमा केही चुनौतीहरू देखा पर्नेछन् भने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका काममा अरूले अधिकार जमाउन सक्छन्। खानपानमा र भेटघाटमा अल्मलिनाले सोचेका काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। राशि वृश्चिक। आज मनमा शान्ति राखेर व्यवहार गर्दा सम्बन्ध बलियो हुनेछ। सहयोग र समझदारीले चुनौतीहरू सहज हुने सम्भावना रहेको छ। आलस्यले पाएका अवसरहरू रोकिन सक्छन्, तसर्थ सक्रिय रहनुहोला। समयको सदुपयोग गर्दा पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएका मित्रसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका हुनेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइनेछ। राशि धनु। आज आत्मिक संवेदनशीलता बढ्ने दिन रहेको छ। प्रलोभन देखाउनेले फसाउन सक्नेछन्। आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयमता अपनाउनुहोस्। विद्यार्थी वर्गहरूमा अध्ययनमा सफलता मिल्नेछ। राशि मकर। आज समयको सही सदुपयोग नगर्दा पछि परिएला। आफ्नै कार्यले काम बिग्रिन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ।
प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो गोपनीयतालाई भङ्ग हुन नदिनुहोला। अध्ययनमा आलस्यता आउनाले पछि परिने देखिन्छ। अध्ययन, अध्यापन र खेल जगतमा आफ्नो प्रतिभा देखाउने समय रहेको छ। राशि कुम्भ। आज सोचे जस्तो धन लाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएका काम बढ्नेछन्। नयाँ आय स्रोतका बाटा बढ्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा निकै फाइदा हुनेछ। पार्टनरसिपमा विशेष लाभ मिल्नेछ। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचेभन्दा बढी फाइदा हुनेछ। राशि मीन। आज आँटेको कार्य सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धन आर्जन गर्न सकिनेछ। पुराना कामले उत्साह जगाउनेछ। थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनका सामग्री जुट्नेछन् भने दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउने समय रहेको छ। ओमकारलाई नै प्रणव या नाद भनिन्छ। अ उ म यी वर्णहरूको संयोगले ओमको सृष्टि भएको छ। ब्रह्मा, विष्णु र त्रिगुण विशिष्ट परब्रह्म जो दिवाकर सूर्यमण्डलको आभ्यन्तर तत्प्रकाशक आदित्य देव स्वरूपा परमपुरुषको स्वरूपमा विराजमान हुनुहुन्छ। उहाँ नै जीवको हृदय कमलमा जीवात्माको आकारमा प्रकाशमान भइरहनु भएको छ। यस्तै किसिमको अभेद ज्ञानद्वारा उहाँ देवस्य दीप्त क्रीडा विशिष्ट हुनुहुन्छ। सर्वभूत प्रसावकारी सूर्यको भूर्भुवः स्वः पृथ्वी अन्तरिक्ष स्वर्ग यी त्रिभुवन स्वरूप वरेण्यम जन्म मरणरूपी भयलाई भगाउनका लागि उपास्य हुनुहुन्छ। यस ब्रह्म स्वरूपको जुन ज्योति छ, यी नै ज्योतिलाई धीमहि ध्यान गर्दछौँ। जो भर्ग अन्तर्यामी ज्योतिरूप परमेश्वर र हामी जस्ता संसारी जीव बुद्धिलाई धर्म, अर्थ, काम, मोक्ष चतुर्वर्गमा सदा प्रेरित गरिदिनुहुन्छ। गायते स्थायते देवी तद्गायत्रीति गद्यसे गम प्राण इति प्रोक्ता तस्य स्थानादपि इति। जसको गान गर्दा रक्षा हुन्छ, जसले प्राणको रक्षा गर्दछ, यिनै गायत्री हुन्। अर्थात् प्राण शक्ति रक्षक नै गायत्री हुन्। संसारको समस्त प्राणीलाई देवता, मानव, दानव, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेतादि समस्त यावत जीवहरू विविध कर्महरू गरेर अभिष्ट सुख लाभ गर्न चाहन्छन्। दुःखको सर्वथा नाश, नित्य महान सुखको प्राप्ति कुन साधनाबाट हुन्छ भन्ने सिंहावलोकन गर्दा नित्य ज्ञानको अखण्ड दीप वेदबाट नै यसको ज्ञान समाधान हुन्छ। वेदमा अनेक कर्म र उपासनाको वर्णन पाइन्छ, तापनि द्विज जातिको लागि नित्य सुख प्राप्ति, दुःख निवृत्ति रूप मोक्ष हेतु एकमात्र गायत्री साधनालाई मानिन्छ। द्विजले आफ्ना लागि मात्र होइन, गायत्री साधनाबाट चारै वर्ण अथवा आश्रमको शाश्वत कल्याण गर्न सक्दछ। गायत्रीमा ओमकार भूसत भुवचित स्वाहा आनन्द स्वरूप तत्त्वमसीय वाक्य घटकत तत्पद लक्ष्य सवितु यतो महिमानी भूतानि चान्यते इत्यादि लक्षण लक्षित जगदूत प्राप्त सूर्यको वरेण्यम वरणीयम सर्वश्रेष्ठ भगस्य ज्ञानद्वारा तत्कार्य भर्जक द्राहक देवस्व स्वयं ज्योति स्वरूप परब्रह्माको धीमहि हामी ध्यान गर्दछौँ। धियो यो नः प्रचोदयात्, हाम्रो बुद्धिलाई शुभ कर्ममा प्रवृत्त जने गरियोस्। अर्थात् जो ब्रह्मादेखि लिएर कीट पर्यन्त सबैको बुद्धि प्रवर्तक अन्तर्यामी परब्रह्मा हुन्, कुनै हाम्रो मन बुद्धि आदिका प्रवर्तक हुन्।
गायत्री सम्पूर्ण वेदका जननी हुन्। जुन गायत्रीको अभिप्राय छ उही सम्पूर्ण वेदको अर्थ हो। यो सम्पूर्ण चराचर भूत प्रपञ्च गायत्री नै हो। विश्व तेजस प्राप्त विराट हिरण्यगर्भ अभ्याकृत व्यष्टि समष्टि जगत तथा जाग्रत स्वप्न सुषुप्ति यी तीन अवस्था प्रणवको औम यी तीन मात्राको अर्थ हो। सर्वपालक परब्रह्मा प्रणवको मोक्षार्थ हो। उत्पादक चालक संहारक त्रिविध लोकात्मक भगवान तीन महाव्रतिको अर्थ हो। उत्पत्ति स्थिति संहार कारण परब्रह्मा नै सावित्री शब्दको अर्थ हो। गायत्रीद्वारा विश्वोत्पादक स्वप्रकाशक परब्रह्माको यश रमणीय चिन्तन तेजको ध्यान गरिन्छ, जो समस्त बुद्धिको प्रेरक एवं साक्षी हो। गायत्री मन्त्रमा प्रथमत भू भुव स्व यी तीन महाव्याहृति लगाइन्छ। तीनको महिमा वेदमा वर्णन छ। एकपटक प्रजापतिले संसारको सार वस्तु जान्ने इच्छाले तप गर्दा पृथ्वीमा अग्नि देवता, अन्तरिक्षमा वायु देवता, स्वर्गमा आदित्य देवताको सार देख्नुभयो। तपकै क्रममा ऋग्वेदमा भू, यजुर्वेदमा भुव, सामवेदमा स्व व्याहृति देखे। यस प्रकारले यी व्याहृति लोकदेव वेदमा सार शतम वस्तु हुन्। भूको अर्थ सत, भुवको अर्थ चित्त, स्वाको अर्थ सबैका कारण नाम। तप सर्वतेजोमय परतेजको नाम चाहिँ सत्यम सर्वबाधा रहितको नाम हो। हरेक द्विजले विद्यावत गायत्रीको दीक्षित भएर नित्य जप गर्नुपर्दछ। ब्रह्मास्त्र, पशुपतास्त्र जस्ता महान अस्त्रहरू गायत्री मन्त्रको अनुलोम विलोम पद्धतिबाट निर्माण गरिएको हो। सन्ध्या वन्दनमा गायत्री मन्त्रको उच्चारणको साथ भगवान सूर्यलाई दिएको अर्घले ब्रह्मास्त्रको रूप धारण गरी सबै राक्षस शत्रुहरूको विनाश गरी उदित हुन निष्कण्टक मार्ग निर्माण गरिदिन्छ। गायत्रीका तीन रूप बताइएको छ। प्रातःकालमा कुमारी, ऋग्वेद स्वरूपिणी, परब्रह्मा, हंसवाहन, द्विभुजा, श्यामवर्ण, अक्षसूत्र, कमण्डलु हस्ता, सूर्यमण्डल। मध्यस्थ रूपमा मध्याह्नमा युवती यजुर्वेद स्वरूपिणी, विष्णुरूपा, गरुडासना, कृष्णवर्णा, त्रिनेत्र, चतुर्भुजा, शङ्खचक्र गदा पद्मधारिणी, सूर्यमण्डलको रूपमा सन्ध्यामा वृद्धा, सामवेद स्वरूपिणी, रुद्ररूपा, वृषभान, शुक्लवर्णा, चतुर्भुजा, त्रिनेत्रा, डमरुपासा, पात्रधारणी, रविमण्डलको रूपमा धर्मशास्त्र एवं पुराणहरूमा गायत्री उपासनाका अनेक प्रकार वर्णित छन्। प्रणवबाट सम्पुटित छ। ओमकारबाट संयुक्त पाँच प्रणवबाट यसरी गायत्री मन्त्र जपको अष्टमांश गायत्री चतुर्थ पदको जप आवश्यक मानिएको छ। राम, कृष्ण, विष्णु, शिव, शक्ति, सूर्य, गणेश आदि सबैमा विश्वमारणता, सर्वज्ञता, शक्ति मन्त्र प्रमाण सिद्ध छ। यी सबै परमेश्वर हुन्। सबै गायत्री मन्त्रका अर्थ हुन्। यस दृष्टिले आफ्नो इष्ट देवताको ध्यान पनि गायत्री मन्त्रद्वारा सर्वथा उपयुक्त हुन्छ। गायत्री जप गायत्री साधना भन्दा ठुलो साधना अरू कुनै छैन। साधना अनुसार गायत्री माताले साधकलाई अभिष्टि परिपूर्ण चाहिँ गर्नुहुन्छ। ओमकार पूर्वका तिस्रो महाव्याहृतियो व्यय त्रिपदा चैव सावित्री विज्ञेयं ब्राह्मणो मुखम। गीतामा चाहिँ भनिएको छ, मन्त्र महु जप यज्ञ पनि महु, धर्म प्रचार गरेर यश भोग गर्ने र पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन बढाउँदा धनी हुने अभ्यासलाई हटाएर सत्य जे हो त्यो नै भन्ने अभ्यास बनाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना नै हुँदैन र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारणा र पालना जरुरी छ। प्रवृत्ति र निवृत्तिपूर्वक धर्म देश अनुसारको हुन्छ। समय बलवान छ। बटुवालाई मार्ग प्यारो हुन्छ, मार्गलाई पनि बटुवा चाहिन्छ। बिना बटुवा मार्गको नामकरण हुँदैन। यसकारण आचार आवश्यक छ, आचार धर्म आवश्यक छ। वेद स्मृति धर्म अथवा साधुको आत्मसन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।